विश्व योग दिवसले के देखाउँछ भन्दाखेरि योग अब खालि वैदिक संस्कृतिको, वैदिक समुदायको मात्र विषय रहेन, अब योग संसारको साझा जीवन पद्धतिको रूपमा अगाडि बढेको छ र योगले मानिसलाई, ध्यानले मानिसलाई आफूभित्र हेर्नको लागि, आफ्नो मनस्थितिलाई छाम्नको लागि, आत्मचिन्तनको लागि प्रेरित गर्दछ। भनाइ पनि छ एउटा, घिउले अन्न शुद्ध हुन्छ, स्नानले शरीर शुद्ध हुन्छ, योग र ध्यानले मन र चित्त शुद्ध हुन्छ भनेर भनिन्छ। र योग र ध्यानलाई र वैदिक साहित्य, वैदिक चिन्तन र वैदिक वाङ्मयमा रहेको गहिराईलाई र त्यसभित्र लुकेका विभिन्न पक्षहरूलाई हामीले हाम्रो देशको एउटा महत्त्वपूर्ण सांस्कृतिक सम्पदाको रूपमा, बौद्धिक सम्पदाको रूपमा अगाडि बढाउनुपर्छ भन्ने कुरामा सम्माननीय प्रधानमन्त्रीज्यूले बारम्बार ध्यान दिँदै आउनुभएको छ। संसारको सबभन्दा पहिलो दार्शनिक कहाँ जन्म्यो भनेर भनिन्छ, त्यो ग्रिकमा भनेर भनिन्छ, तर होइन, अहिले बहस चलेको छ कि संसारको सबभन्दा पहिलो दर्शन सांख्य दर्शन हो र त्यो सांख्य दर्शनलाई प्रतिपादन गर्ने ऋषि कपिल मुनि नेपालको कपिलवस्तुमा जन्मेका थिए भनेर भन्न थालिएको छ। त्यस कारणले हाम्रो भूमि, हाम्रो नेपाल योग, ध्यान र वैदिक चिन्तनको पनि आदि भूमि रहेको कुरामा कुनै शङ्का रहँदैन। हिमालय नै त्यस्तो स्थान हो, हाम्रा पर्वतका गुफा र कन्दराहरू नै त्यस्ता ठाउँहरू हुन् जहाँ प्राचीन कालका ऋषि र बौद्धिक व्यक्तित्वहरूले योग र ध्यानको माध्यमबाट गहिरो ज्ञानलाई पत्ता लगाएका थिए। हामी केवल पृथ्वीमा, आज तपाईँ सिनेमा हेर्ने जस्तो टेलिभिजनमा हेरिराख्नु भएको छ, इजरायलले कसरी इरानमाथि हिर्काइरहेको छ, इरानले कसरी इजरायलमाथि हिर्काइरहेको छ, मानिस कसरी मरिरहेका छन् र कसरी सहरहरू र भवनहरू ध्वस्त भइरहेका छन्। आज पनि शान्तिको खाँचो भइरहेको छ, तर हाम्रा पुर्खाहरूले उहिले भनेका थिए, खालि पृथ्वीमा मात्र होइन अन्तरिक्षमा नि शान्ति भनेर हाम्रा पुर्खाहरूले भनेको थिए। त्यस कारणले वैदिक चिन्तनमा रहेको, वैदिक वाङ्मयमा रहेको यो विश्वको सर्वत्र पृथ्वीदेखि अन्तरिक्षसम्म शान्तिको कामना गर्ने यो चिन्तन हाम्रो भूमिबाट उत्पन्न भएको थियो, हाम्रो आदि भूमिबाट उत्पन्न भएको थियो। योग, ध्यान र वैदिक साहित्यको उत्पन्न हुने आधारभूमि नेपाल थियो भन्न पाउँदा हामीलाई गर्व लागेको छ। र यो विषय तर सिङ्गो, यो विषयमा सिङ्गो देशको ध्यानलाई केन्द्रीकृत गर्ने र आकृष्ट गर्ने र यो विषयमा चिन्तन मनन गर्न हामीलाई प्रेरित गर्ने कुरामा सम्माननीय प्रधानमन्त्रीज्यूको महत्त्वपूर्ण भूमिका रहेको छ।